नमस्ते, मेरो नाम चाहिँ बुलबुल पाण्डे। हाल म चाहिँ गोवामा छु र लकडाउनमा परिरहेको छु। सायद तपाईँहरू पनि कोही त घर गइसक्नु भयो होला, कोही त लकडाउनमै पर्नुभयो होला, कोही चाहिँ कुन देशमा हुनुहोला, कोही कुन देशमा हुनुहोला। श्रोतालाई यो बिन्ती गर्छु कि हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित भएर बस्नुहोला, बाहिर ननिक्लिनुहोला, सरकारले गरेको लकडाउनको पालना गर्नुहोला र बाहिर निक्लिने काम नगर्नुहोला। सरकारले यो सरकारको लागि मात्रै गरेको होइन कि आम जनता हामी सबैको लागि गरेको, हाम्रो स्वास्थ्यको लागि गरेको हो। यसको पालना गरिदिनु होला। अति इमर्जेन्सी काम नपरेसम्म तपाईँको घर होस्, कोठा होस्, त्यहाँबाट बाहिर निक्लिने काम नगर्नुहोला। र बाहिर इमर्जेन्सी काम पऱ्यो भने बाहिर निक्लिनुहोला, मास्क लगाएर निक्लिनुहोला, छ भने हातमा ग्लोभ्स युज गर्नुहोला र बाहिर निक्लिनुहोला। र बाहिर पनि धेरै मान्छेहरूको भिडभाडमा नजानुहोला। मान्छेहरू बिना 1 मिटर 2 मिटर जति सक्दो 1 मिटर मोर देन 1 मिटर डिस्टेन्समा रहनुहोला। यही भन्न चाहन्छु। जो जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला र गल्ती नगर्नुहोला कि ए केही होइन, यो चाहिँ एउटा भाइरस भनेको एउटा चाहिँ मजाक नसोच्नुहोला। यो अमेरिका, इटली, चाइनाहरूले आज मजाक सोच्नाले उनीहरूले यो स्थिति भोग्न परिरहेको छ भनेपछि त हाम्रो त एउटा सानो नेपाल हो, सानोभन्दा पनि सानो, यति ठुलो विकसित देशहरूले त केही गर्न सकेन भने त हाम्रो देशले त केही गर्न सक्दैन। न हामी बाँच्छौँ न त हाम्रो देशै रहन्छ। त्यही भएर कृपया बिन्ती गर्छु, घरभन्दा बाहिर ननिक्लिनुहोला, सरकारले गरेको लकडाउनको पालना गर्नुहोला र आफू बाँचौँ अरूलाई बचाऊ भन्ने अभियान सफल पार्नुहोला। यही नै भन्न चाहन्छु आजको भिडियोमा। अर्को भिडियो।